यो अर्थ मन्त्रालयको प्रस्तावमा प्रतिनिधि सभा सदस्य मान्य राजेन्द्र कुमार केसी र माधव सापकोटालाई निजीकरण समितिको सदस्यमा मनोनित गर्ने भन्ने एउटा निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र गणतन्त्र फिलिपिन्सबीच कूटनीतिक तथा सरकारी राहदानी वाहकलाई प्रवेशाज्ञा छुट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर हाम्रो आजकै बैठकबाट नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त एक पदमा दिनेश कुमार घिमिरेलाई बढुवा गर्ने सचिव पदमा भन्ने पनि निर्णय भएको छ। र अर्को यो भन्सार विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय भएको छ। विद्युत विधेयक पनि संसदमा पेश गर्ने निर्णय भएको छ। र नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा कैलाश कुमार पनेरुलाई नियुक्त गर्ने निर्णय भएको छ।